हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसै अहिले चाहिँ म यहाँ घरमा छु। आज चाहिँ अनि शनिबार, त्यसैले भिडियो बनाइरहेको छु म बिहान बिहानको। भर्खर बिहान भएको छ। अनि यहाँ अहिले चाहिँ जाडो महिना आयो नि त नि, लास्टै जाडो हुन्छ। अनि त्यही यहाँ ठ्याक्क यता हेरेको, उता घरबाट यता हेरेको यस्तो झ्यास रहेछ। अनि झ्यास डराएर यहाँ आगो तापी बसिरहेको छु म यसरी होइन। मम्मी भर्खरै जानुभयो उता माथितिर पानी थाप्नु, सिटी दिनु, पाडी सार्नु। अनि म चाहिँ यहाँ आगो ताप्दै बसेको। अस्ति हामीले पुरै यो सफा गरेको नि, त्यो चाहिँ भिडियो बनाएन कि मैले त्यति बेला चाहिँ पुरै सफा गरेको। त्यहाँ यहाँ तगारो के भन्छ अरे, के भन्छ यसलाई, यस्तो दिएर राखेको थियो। अनि त्यही बाँसहरू सबै हटाएको, अनि यो झ्यासहरू सबै गरेको। त्योहरू पनि काट्नुपर्ने छ। त्यो बाटो बाटोको त के काट्नु होइन। यो त छेउछेउको चाहिँ सबै सफा बनाएर यसरी गरेको। यस्तो जाडो भएको नि आम्मा, हातहरू त पुरै उयो भएको मेरो त, त्यसैले आगो फुकेको। आज भनेको हामी अल्छीहरूको दिन हो, शनिबार। आगो ताप्दै गरेर बुढो त मस्त हेर्छ त, भिडियो बनाएको मस्त हेरिरहेको थियो भर्खर। ल उता जाने अहिले फेरि त्यहाँ उयो गर्छ के चल्लाहरू कागले लान्छ, त्यसैले जाने। उता चल्ला छ नि त सानो सानो। अनि दोकान खोल्यो, घर खोल्यो। म यता आएको मलाई फेरि जाडो हुन थाल्यो, त्यसैले अब फेरि म let's go उता, फेरि उतै जाने आगो ताप्नु। सिद्धिनु लागिसक्यो आगो, झ्यासहरू डरेर सिद्धिनु लागिसक्यो है। शीत झरेर रहेछ। म चाहिँ यो कौवाले हग्दै के हो भनेको। मैले त मुख पनि धोएको छैन, मुख धुने अब। ओह अस्ति उयो यो गुलाब थियो नि हाम्रो, अनि त्यही काटिदिएको, धेरै ठुलो भइसकेको थियो। अनि एउटा मात्रै झ्याङ राखेको। यो छ नि, यो पनि पलाउँछ हेर्नु न। अब यहाँ कुखुरालाई राखेको सुली छ, मुख धुने भर्खर थापेको पानी हो। यहाँबाट धुवाउँछ नि यो पानी, यस्तो छ नि, यस्तो जाडोमा पनि यो पानी ठिक्कको छ क्या, किनकि भर्खर इनारबाट थाप्यो हो नि त। इनारबाट भन्दा नि इनारले मोटरलाई दियो, मोटरले हामीलाई दियो। सियान फाल्नु पऱ्यो, देखाउनु हुँदैन कि यस्तो चिज चाहिँ। देखेन त म अब ह्यान्डसम ह्यान्डसम रे अब त विश्व टप। हेर्न यो यस्तो छ नि, म यसलाई पारिदिउँ। ए कस्तो भयो, यसलाई पुस्ने यसरी, फेरि त्यस्तै पारिदिउँ। This is the magic of जाडो। ए लुगाहरू सबै धुनु राखेको छ। अब यहाँ बाइक धुनु पऱ्यो होइन, फोहोर भयो बाइक।
बाइक पनि धोइसक्यो, यता छ बाइक। त्यही हो, मम्मी अहिलेसम्म आएन है। भोक लागिसक्यो मलाई। यहाँ बिहानै खाने बानीले गर्दा स्कुल जाने बेला बिहानै खान्छ नि त, अनि त्यही भोक लागिसक्यो। भित्र के छ खदल खुदल गरेर खाने। बाइक पनि बसन्ती पनि धोइयो। त्यो अगाडिको चाहिँ लाउनु पाए हुन्थ्यो, लाउनु त अहिले पनि सक्छ, तर बाबाले नला भन्नुभएको, किनकि त्यो सक्नै पुरै हुन्छ नि सस्पेन्सन, त्यो नै पुरै फेर्नुपर्छ अरे। अनि त्यही अहिले नलगा भन्नुभएको, त्यही भएर नलागा। बा आइसी पुरा त्यो सस्पेन्सनै फेर्नै आएको छु। पानी चिसो छ, के गर्नु चाहिँ। बोर्डिङ खन्नु लागेको छ, उता खन्नु लागेको, सिँचाइको बोर्डिङ रे। गाडी ल्याएको छौ बोर्डिङ खन्ने। अब कति दिनसम्म हो घ्यार राम्ररी सुत्नु नपाउने भयो। तेरो बलले त फेरि गर्दा त्यस्तै होइन बल। देखिस् भाइ, कहिले त कस्तो खालको बल छ।
च्याक्ले दिनु दिनु।
चक्लेट किन ललिपप खान
कुन
रे? कस के रे के रे फेरि गर्दा तेरो मम्मीलाई देखाउँछु रुक यो भिडियो। तैँले के भनेको भर्खर, म तेरो बल फुटाइदिन्छु।
दिनु।
भुलेँ मैले आफ्नै हराए बल्ल हराइसक्यो। मैले तँलाई दिएको अघि दिएको भाइ, कहाँबाट ल्याएको यो सेन?
ढल्केबाट ल्यायो नि।
कुन हजुरबाले गिफ्ट दिएको?
तेरो बाउले खोल्नु जान्दैन, किनेर ल्याएको अस्ति पढाइबाट।
कहाँको हजुरबाले दिएको हो?
त्यो काले नेवारले
काले नेवारले। यसरी
खोइ आएको। अँ भयो, सिद्धियो।
सिधिँदैन।
भयो, बन्द गर।
हजुरबाले नातिलाई मोबाइल किनिदिए भनिदिएन?
अब किनिदिन्छ।
एउटा बाइक किनिदिएन मलाई, बाइक एउटा बुलेट बुलेट भटटटट।
तेरो शुक्रराम चौधरी छ तँलाई।
तपाईँले 10 रुपियाँ पनि नदिएको मलाई कति भइसक्यो थाहा छ?
ओहो नि, टिका लाएर 1000 रुपियाँ दिएको नि।
अब त्यो गएको त नि एक महिना भइसक्यो त नि।
अनि म चाहिँ कहाँ जानु त कमाउनु? रक्सी बिक्दैन त नि, म चाहिँ के कता गएर कमाउनु त नि? रक्सी बिक्छ,
बिक्छ त
कसले लिन्छ?
चौनी थानेहरूले।
सबैजना हिजो फर्केर आएको होइन माथिबाट चमिन थानमा जानेहरू।
अँ अँ उहाँ दुईजनाले यता दर्शकबिन बनेर हेर्नु भएर
तेरो अहिले म
एउटा बुलेट के बुलेट मलाई
तेरो बाउ किन।
पूजा गरेर राख त्यहाँ जा।
मम्मी चाहिँ होइन त्यहाँ उयो भात के अरे भात बसाएर जानुभएको थियो होइन, मलाई बन्द गर भन्नुभएको रहेछ, मैले चाहिँ सुनेन होइन। एकछिनमा ग्यास बन्द गऱ्यो भन्नुभएको रहेछ, मैले सुनेन। अनि म यति धेरै डढेछ। अहिले मम्मी पुरा फायर हुनुहुन्छ बाहिर बाहिर खाना खानु भइरह। अनि त्यही छ भात पनि त्यो डढेको थुप्रै थियो नि भात त के गर्नु, डढिहाल्यो। मैले पनि जानी जानी होइन, मैले सुनेन। त्यसैले अब टोइलेट जान्छु, टोइलेट बोर्डिङ खनाइरह त्यहाँ के के गरिरह, आवाज आजको लागि यति नै। भिडियो मन पऱ्यो भने like, comment, share, subscribe and नबिर्सिनु होला होइन। ल बाई बाई।
हजुर।